दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार रहेको छ। कुलमान घिसिङ र सरकारबीच द्वन्द्व निकै खतरनाक रूपले चर्किएको छ। दर्शक महानुभावहरू, यति बेला उद्योगको बैंक खाता रोक्न राष्ट्र बैंकलाई कुलमान घिसिङले पत्र पठाएका छन्। आइपिओ निष्कासन रोक्न समेत सेभेनलाई उनले आग्रह गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, यसबारे महत्त्वपूर्ण समाचार छ। उपनिर्वाचन सुशासन पक्षमा र भ्रष्टाचारका विरुद्ध मत जाहेर गर्ने अवसर भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। बीआरआईमा पनि निकै रस्साकसी चर्किएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस के फुट्दैछन् त? यसबारे पनि दर्शक महानुभावहरू निकै महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभावहरू, सत्ता दाहिने सबै छुट, अर्थात् कहिलेसम्म भ्रष्टाचारीहरू जोगिन्छन् त? नेकपा एमाले काङ्ग्रेसका नेताहरू जापान काण्ड पक्रिँदा भेटिएको प्रमाण मुद्दा चलाउँदा नभेटिएपछि दर्शक महानुभावहरू यति बेला चर्को विरोध सरकारको भएको छ। कुलमान हटाउन सरकारको हर सम्भव प्रयास भइराखेको छ। जागरण सभाको फोहोर आफूले सफा गरेको क्लिन काठमाडौँले दावी गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग 40 जना सदस्यीय सरकारी टोली चीन जाने भएका छन्। आखिर किन त? यसबारे पनि विशेष खबर छ। उद्योगीहरूको लाइन तत्काल नकाट्ने विद्युत तत्काल नकाट्ने प्राधिकरण बोर्डको बैठकको निर्णयमा दुई सञ्चालकले फरक सहमति तथा फरक मत राखेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेको जागरण सभा स्थलमा रक्सीका बोतल असरल थिए, फोहोर दुई ट्रक भयो भन्दै कसले भन्यो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भाषण बारे के भन्यो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दुर्गा प्रसाई बारे पनि दर्शक महानुभावहरू निकै महत्त्वपूर्ण समाचार आएको छ। यी र यस्तै खाले धेरै समाचारहरू छन्। त्यसैले दर्शक महानुभावहरू आउनुहोस्, आजको विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री ओलीलाई हातकडी लगाउन र कम्बोडिया काण्ड छानबिनका लागि संसदीय समिति बनाउन पनि राप्रपाले माग गरेको छ। आउनुहोस्, समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, उद्योगको खाता रोक्न राष्ट्र बैंकलाई कुलमान घिसिङले पत्र पठाएका छन्। आइपिओ निष्कासन रोक्न पनि सेभेनलाई आग्रह गरेका छन्। नेपाल विद्युत प्राधिकरणले 28 उद्योगीको खाता रोक्का गर्न अनुरोध गर्दै नेपाल राष्ट्र बैंकलाई पत्र लेखेका छन्। बुधबार विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन प्रयोग गरेर प्रिमियर महसुल नतिरेको भन्दै 28 उद्योगको खाता रोक्का गर्न आग्रहसहित राष्ट्र बैंकमा पत्रचार गरेको हो। स्रोतका अनुसार प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङको निर्देशनमा बक्यौदा नतिर्ने उद्योगीहरूले बैंक तथा वित्तीय संस्थामा खोलेका सबै खाता रोक्का राख्न आग्रह गर्दै राष्ट्र बैंकमा पत्र पठाइएको बताइएको छ। मंगलबार विद्युत नियमन आयोगले उद्योगमा बिजुली कटौती गर्न बाहेकका अन्य विकल्प प्रयोग गर्दै बक्यौदा उठाउन प्राधिकरणलाई पत्रचार गरेपछि उद्योगीहरूको खाता रोक्का गर्न लागि स्रोतको भनाइ छ। प्राधिकरण स्रोतका अनुसार डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा तिर्न बाँकी उद्योगीहरूको आइपिओ निष्कासन प्रक्रिया रोक्न आग्रह गर्दै नेपाल धितोपत्र बोर्डलाई समेत पत्रचार गरिएको छ। आज बिहान बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले उद्योगहरूमा लाइन नकाट्ने निर्णय गरेको थियो। त्यो सरकारको दबावमा र ऊर्जा मन्त्रीको दबावमा। बैठकमा बक्यौदा असुल गर्न विकल्पमा जाने बारे पनि छलफल समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, सरकारले दिएको 15 दिनको समय आज सकिँदैछ। यसअघि सरकारले प्राधिकरणलाई 15 दिनको समय दिएर बक्यौदा उठाउन र तत्काल लाइन जोड्न निर्देशन दिएको थियो। प्राधिकरणले त्यसपछि 15 दिनभित्र बक्यौदा नतिरी उद्योगीहरूको लाइन काट्ने जनाएको थियो। उक्त समयावधि आज सकिने भएपछि समितिको बैठक बसेको थियो। उद्योगीले बक्यौदा नतिरेको भन्दै लाइन काट्ने तयारीमा विद्युत प्राधिकरण थियो, तर नियमन आयोगले हिजै लाइन नकाट्न निर्देशन जारी गरेको हो। सञ्चालक समितिको बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले वैकल्पिक उपायबाट उद्योगीहरूसँग पैसा उठाउने भन्दै अहिलेलाई लाइन नकाट्ने बताएका थिए। दर्शक महानुभावहरू, ऊर्जा मन्त्री दीपक खड्का पनि बिचौलियासँग मिलेको, प्रधानमन्त्री केपी शर्मा ओली पनि बिचौलियासँग मिलेको भनेर गम्भीर आरोप पनि लागेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मानव तस्करी प्रकरणमा कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिएपछि नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ।
नेकपा माओवादी केन्द्रले मानव तस्करी प्रकरणमा कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको माओवादी पदाधिकारीको बैठकले अहिलेको सरकारले मानव तस्करी जस्तो गम्भीर प्रकरणमा मुछिएका अधिकारीलाई उन्मुक्ति दिने काम गरेको भन्दै आपत्ति जनाएको छ। बैठकपछि माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले मानव तस्करी प्रकरणमा अधिकारीलाई उन्मुक्ति दिने र अन्यलाई मुद्दा चलाउने काम घोर आपत्ति रहेको निष्कर्ष बैठकले निकालेको जानकारी दिएका छन्। वर्तमान सरकारले पहिलादेखि नै भ्रष्टाचारीको संरक्षण गर्दै आएको र अहिले लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिने कामले त्यसलाई पुष्टि गरेको उनले बताएका छन्। उनले उपनिर्वाचनपछि सरकार विरुद्ध कडा ढङ्गले खबरदारी गर्ने जानकारी दिएका छन्। बैठकले पार्टीका सम्मेलनको कार्यविधि तयार गरेको जानकारी दिँदै अग्निप्रसाद सापकोटाले पालिका सम्मेलन र खबरदारी सभा सबै स्थानीय तह एकैसाथ निर्णय गर्ने भएको पनि जानकारी दिएका छन्। त्यस्तै पदाधिकारी बैठकले निर्वाचन आयोगमा पेश गर्ने विधिलाई अन्तिम रूपमा दिएको बताइएको छ। दर्शकबिन, मानव तस्करी प्रकरणमा कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिनु आपत्तिजनक भएको माओवादीले बताएको छ। दर्शकबिन, यसैबीच यता उपनिर्वाचन सुशासनका पक्षमा र भ्रष्टाचारका विरुद्धमा मत जाहेर गर्ने अवसर भएको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आसन्न उपनिर्वाचन सुशासनका पक्षमा र भ्रष्टाचारका विरुद्ध जनताले आफ्नो मत जाहेर गर्ने महत्त्वपूर्ण अवसर भएको बताएका छन्। उनले आज एक भिडियो सन्देश मार्फत मतदातालाई अपिल गर्दै सुशासनका पक्षमा मत जाहेर गर्न आग्रह गरेका हुन्। यो उपनिर्वाचनले यथार्थमा आगामी आम निर्वाचनका लागि पनि सन्देश दिनेछ। नेपाली जनता साँच्चीकै सुशासनको पक्ष र भ्रष्टाचारको विरुद्धमा रहेको प्रमाणित गरियो। यो महत्त्वपूर्ण अवसर पनि हो, यो प्रचण्डले भनेका छन्। यसैबीच त्यसकारण यो उपनिर्वाचनलाई अवसरका रूपमा सदुपयोग गरेर देशमा व्याप्त बेथिति, विसङ्गति र विकृतिका विरुद्ध जनमत प्रकट गर्न म अनुरोध गर्न चाहन्छु। उपनिर्वाचन केही निश्चित ठाउँमा मात्रै निर्वाचन हुने भए पनि यसको विशेष अर्थ र महत्त्व रहेको उल्लेख गर्दै प्रचण्डले भने, यहाँहरू सबैलाई अवगत नै छ। मैले आफ्नो नेतृत्वमा रहेको सरकारका तर्फबाट देशमा सुशासनका पक्षमा र भ्रष्टाचारका विरुद्धमा, सामाजिक न्यायका पक्षमा, विभेद र अन्यायका विरुद्ध तथा आर्थिक सङ्कटकाबाट देशलाई मुक्त गर्न निकै प्रयास गरेको थिएँ। त्यसैको परिणामस्वरूप देशमा सकारात्मक भाव पैदा भएको थियो र भइरहेको पनि छ। अध्यक्ष प्रचण्डले उपनिर्वाचनलाई आफ्नो पार्टीले भ्रष्टाचारी विरोधी महाअभियानलाई अगाडि बढाउने सङ्कल्पको रूपमा देशमा सुशासन कायम गर्ने र सामाजिक न्यायसहितको आर्थिक समृद्धिको पक्षमा जागरण ल्याउन अभियानको रूपमा अगाडि बढाएको पनि स्पष्ट पारेका छन्। यो महाअभियानलाई सफल पार्न उपनिर्वाचन मार्फत जनताको अभिमतका लागि म विशेष गरी अनुरोध गर्दछु, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक पनि यसैबीच यता बीआरआई अन्तर्गत ऋण लिएका देशहरू अप्ठ्यारोमा परेका छन्। नेपाल हौसिन हुँदैन भन्दै नेपाली काङ्ग्रेसका नेता विश्वकर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले नेपालले अहिले कुनै पनि देशसँग ऋण लिन नहुने बताएका छन्। आज बुधबार रिपोर्टर्स क्लब नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका सन्दर्भमा आयोजना गरेको दलका नेताहरूसँगको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल अहिले ऋण तिर्न सक्ने अवस्थामा नरहेको पनि बताएका हुन्। उनले चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको ऋण लिएको खण्डमा आगामी आर्थिक वर्षमा बजेट झन्डै 15% रकम ऋण तिर्नकै लागि छुट्याउनु पर्ने स्थिति आउने बताएका छन्। बीआरआई अन्तर्राष्ट्रिय समुदायसम्म सञ्जाल जोडिनका लागि बनाइएको रणनीतिक परियोजना हो। अहिले हामी ऋण तिर्न सक्ने अवस्थामा छैन। यो भन्दा अघि 18 खर्बको बजेट बनाउँदै गर्दा 3 अर्ब बजेट त ऋण तिर्नका लागि छुट्याउनु पर्यो। अहिले हामीले विकास निर्माण आधा अथवा पूर्वाधार निर्माणका लागि बजेट चाहिँ 3 खर्ब छुट्याउँछौँ। 3 अर्ब नै हामी ऋण तिर्नका लागि छुट्याएका छौँ। अब हामीले थप ऋण लियौँ भने आर्थिक वर्ष 2081 82-83मा हाम्रो बजेट झन्डै 15% ऋण तिर्नका लागि छुट्याउनु पर्दछ, नेता विश्वकर्माले बताएका छन्। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीसँग 40 सदस्यीय सरकारी टोली चीन जाने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा 40 सदस्यीय सरकारी टोली सहभागी हुने भएको छ। भ्रमणमा सरकारी टोलीका अतिरिक्त उद्योगी व्यवसायी पनि हुनेछन्। भ्रमण टोलीमा सहभागी हुने नेपाली टोलीको कुल सङ्ख्या यकिन भइसकेको छैन। परराष्ट्र स्रोतका अनुसार परराष्ट्र मन्त्री आर्जु राणा देउबा बिहिबार चीन जानेछन्।
यसैबीच उनी शनिबार नेपाल फर्किएर पुनः सोमबार चीन प्रस्थान गर्ने कार्यतालिका बनेको छ। 15 मङ्सिरमा मन्त्री राणा देउबा नेपाल फर्किएर 17 मङ्सिरमा प्रधानमन्त्री ओलीसँग राणा पुनः चीन जाने गरी कार्यतालिका बनेको परराष्ट्र स्रोतले जानकारी दिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँग 18 मङ्सिरमा भेट हुन सक्ने परराष्ट्र स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री गएको भोलिपल्ट उच्चस्तरीय भेट हुन सक्छ, तर औपचारिक तालिका आइसकेको भने छैन, परराष्ट्र स्रोतले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता उद्योगको लाइन तत्काल नकाट्ने विद्युत प्राधिकरण बोर्ड बैठकको निर्णयमा दुई सञ्चालकको फरक मत आएको छ। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले बक्यौदा नउठे पनि उद्योगीहरूको लाइन तत्काल नकाट्ने निर्णय गरेको छ। तर सो निर्णयमा दुई सञ्चालकले भने फरक मत राखेका छन्। बुधबार बसेको समितिको बैठकमा सञ्चालक द्वय कपिल आचार्य र भक्तबहादुर पुनले फरक मत राखेका हुन्। ऊर्जा मन्त्री दीपक खड्काले भने विद्युत नियमन आयोगले लाइन नकाट्ने गरी मंगलबार पठाएको पत्र कार्यान्वयनमा जोड दिएका थिए। सोही अनुसार बोर्डले प्राधिकरणले दिएको म्याद सकिए तापनि अहिले नै उद्योगीहरूको लाइन नकाट्ने निर्णय गरेको हो। आजको निर्णय माइनेट हुन बाँकी रहेको एक सञ्चालकले जानकारी दिएका छन्। अहिले नै लाइन नकाट्ने भन्ने नै भयो, ती सञ्चालकले भने। दुई सञ्चालकले फरक मत राख्नुभयो। पैसा उठाउने कुरामा पटक पटक भिन्न खाले निर्णय गर्दा पैसा उठाउने कुरा नहुने भयो। प्राधिकरणले जारी गरेको बिल अघिल्लो सञ्चालक समितिले नै स्वीकृत गरिएको छ। यसलाई गलत छ भन्न मिल्दैन। यसरी निर्णय गरेर पैसा नउठाउने कुरा गर्दा नियत राम्रो देखिँदैन। मन्त्री खड्काले भने नियमन आयोगको निर्णय नै कार्यान्वयन गर्न जोड दिएको ती सञ्चालकको भनाइरहेको छ। गत कार्तिक 25मा मन्त्रिपरिषद बैठकले बक्यौदा 15 दिनभित्र उठाउने र उद्योगमा काटेको बिजुली जोड्ने निर्णय गरेको थियो। सो लगत्तै 27 गतेको बोर्ड बैठकले उक्त निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको थियो। मन्त्रिपरिषदको उक्त निर्णयपछि प्राधिकरणले सार्वजनिक सूचना मार्फत 15 दिनभित्र बक्यौदा नउठे पुनः लाइन काटिदिने जनाएको थियो। सो समय आज सकिने भएपछि हिजो मङ्गलबार आयोगले प्राधिकरणलाई यथास्थितिमा रहन पत्र पठाएको थियो। कुलमान घिसिङलाई दर्शक महानुभावहरू दबाउन सरकारका नेता तथा मन्त्री प्रधानमन्त्री लागेको आरोप लागेको छ। दर्शकबिन, यसैबीच यता जरामै लागेका किरा नफालेसम्म परिस्थिति सुधार नआउने नेताले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले हरेक घटनाको प्रक्रियाभन्दा समग्रप्रतिको सशक्त विद्रोह आजको आवश्यकता रहेको बताएका छन्। किन नबोलेको भनेर प्रश्न गर्नेहरूको नाममा फेसबुक स्ट्याटस लेखेको जनाएका रविन्द्र मिश्रले यस्तो प्रतिक्रिया दिएका छन्। उनले हाँगामा लागेको किरा फालेर केही नहुने उल्लेख गरेका छन्। जरामै लागेको किरा नफालेसम्ममा परिस्थिति सुधार आउँदैन। मूलत म त्यसमा नै केन्द्रित छु, उनले भनेका छन्। त्यसकारण आफू हरेक घटनाहरूमा कम बोलेको जवाफ उनले फर्काएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको जागरण सभा स्थलमा रक्सीका बोतल असरल थिए, फोहोर 2 ट्रक भयो वेस्ट म्यानेजमेन्टले बताएको छ। वेस्ट म्यानेजमेन्टले काठमाडौँको दरबार मार्गमा नेकपा एमाले जागरण सभा गरेको फोहोर नेकपा एमाले नभई आफूले सङ्कलन गरेको दावी गरेको छ। नेकपा एमाले सभा गर्दा दरबार मार्गमा भएको फोहोर आफ्ना स्वयंसेवकले सङ्कलन गरेको दावी गरिरहेका बेला वेस्ट म्यानेजमेन्टले त्यसको खण्डन गर्दै फोहोर व्यवस्थापन आफूहरूले गरेको बताएको छ। नेकपा एमाले दरबार मार्गमा 7 मङ्सिरमा आयोजना गरेको जागरण सभाको भोलिपल्ट बिहान सफा गर्दा 2 ट्रक फोहोर सङ्कलन भएको क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्ट प्रणालीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले 8 मङ्सिर बिहान वडा नम्बर 1 दरबार मार्गको सफाई, फोहोर मैला सङ्कलन र दुबानी कार्य सम्बन्धीबारे क्लिन काठमाडौँलाई प्रश्न सोधेको थियो। क्लिन काठमाडौँले महानगरपालिकालाई लेखेको पत्र अनुसार 6.75 टन क्षमताका टिप्पर प्रयोग गरी 2 ट्रक फोहोर सङ्कलन गरेर बन्सरे डाँडा ल्यान्डफिल्ड साइट लगिएको जनाएको छ। यसैबीच पानीका बोतल, नेकपा एमालेका झन्डा, बदामका बोक्रा, चटपटे पोको पार्न प्रयोग भएका कागजात, प्लास्टिक खानेकुरा, यसैबीच अवशेष चुरोटका ठुट्टा, बिरुवाका हाँगा, पूर्व महेन्द्रको शालिगमा 8848 ब्रान्डका रक्सीका बोतल र बियरका क्यान आफूले सङ्कलन गरेको वेस्ट म्यानेजमेन्टले बताएको छ। दरबार मार्ग क्षेत्रबाट 6.75 टन क्षमताका 2 ट्रक फोहोर सङ्कलन गरिएको उसको दावी रहेको छ। यसैबीच नेकपा एमाले भने आफूले फोहोर सङ्कलन गरेको दावी गर्दै काठमाडौँ महानगरपालिकाको जरिवाना पत्र बुझ्न अस्वीकार गरेको छ। महानगरपालिकाले नेकपा एमाले केन्द्रीय कार्यालयमा गएर पत्र बुझाउन खोज्दा केन्द्रीय कार्यालयले आफूहरू कार्यक्रमको आयोजक नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरेको थियो। क्लिन काठमाडौँले दरबार मार्ग क्षेत्रबाट रक्सीका बोतल, पार्टीका झण्डा, प्लास्टिक बदामका खुस्टा समेत सङ्कलन गरेको जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीको भाषणको पूर्ण पाठ मागेको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले बोलेको भाषणको पूर्ण पाठ माग गरेको हो। अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र सांसदहरूले सार्वजनिक रूपमा गरेका भाषणहरूको क्लिपहरूका विवरण पेश गर्न आदेश दिएको छ। अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको अदालतको अवहेलना निवेदनलाई गम्भीर रूपमा लिँदै अदालतले यस्तो आदेश दिएको हो। न्यायाधीश द्वय मनोज कुमार शर्मा र निर्ध्वज निरौलाको संयुक्त इजलासले बुधबार आदेश गर्दै निवेदकलाई सम्पूर्ण कागजातहरू पेश गर्न भनेको छ। सर्वोच्च अदालतले भिडियोमा भनिएका कुरा उतार गरेर समेत पेश गर्न आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सहकारी प्रकरणमा पक्राउ परेका सभापति रवि लामिछानेको पक्षमा आन्दोलन गरेका थिए। उनीहरूले आन्दोलनका क्रममा अदालतको अपमान हुने गरी चर्को भाषण समेत गरेको आरोप लागेको छ। दर्शकबिन, यसैबीच यता भारत भ्रमणको असफल प्रयत्नपछि केपी शर्मा ओली चीन जाँदै हुनुहुन्छ। 10-20 करोड खर्च गर्ने बाहेक अर्को प्रगति हुँदैन भन्दै नेकपा माओवादी केन्द्रका नेताले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले काङ्ग्रेस एमाले सरकार निर्माण प्रक्रियादेखि नै विवादित बनिरहेको टिप्पणी गरेका छन्। आज बुधबार रिपोर्टर्स क्लब नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका सन्दर्भमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले निर्माण प्रक्रियादेखि नै विवादमा परेको सरकार अहिले चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को विषयलाई गिजुलेर झनै विवादमा परिरहेको बताएका छन्। नेता दाहालले नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरण नै वर्तमान सरकारको गठजोड रहेको दावी गरेका छन्। साथै उनले सरकारले विगतको 4 महिनामा कुनै एउटा पनि राम्रो काम गर्न नसकेको बताएका छन्। भारत भ्रमणको निम्तो नपाएपछि प्रधानमन्त्री ओलीले चीन भ्रमणको निम्तो मागेको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले चीन भ्रमणले देश र जनताको हित कुनै पनि काम गर्न नसक्ने दावी छ। उनले प्रधानमन्त्री ओली र चीन उनको भ्रमण दलमा रहेका चीन घुम्ने र नेपालको 10-20 करोड खर्च गर्ने बाहेक अर्को प्रगति नहुने टिप्पणी गरेका छन्। निरन्तर हामीले भनिरहेका छौँ, भ्रष्ट दलाल, भूमाफिया र बिचौलिया मैत्री गतिविधिहरू सरकारले गर्दै गरेको छ। त्यसकारण यसै सन्दर्भमा भारत भ्रमणको असफल प्रयत्नपछि चीन भ्रमण हुँदैछ। परराष्ट्र मन्त्री मार्फत भारत भ्रमणको निम्तो मागियो तर पाइएन। भारतको निम्तो नपाइसकेपछि हामीले चीन भ्रमण सुरु गर्यौँ। चीन भ्रमण चीनले इच्छाएको भ्रमण होइन, हाम्रो आवश्यकता बमोजिमको भ्रमण पनि छैन, नेता दाहालले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको एजेन्डा पनि नरहेको र भ्रमणमा जानु पूर्व नै विशेष विषयहरू गिजुलेको उनको भनाइ छ। उनले BRI Nepal सरकारले स्वीकारिसकेको परियोजना रहेको बताउँदै अविच्छिन्न संस्थाले गरेको निर्णयलाई निरन्तरता दिनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईलाई थुनामुक्त गर्न माग गरिएको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। साइबर अपराधको कसुरमा प्रहरी हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न आदेश माग गर्दै दायर रिट निवेदन सर्वोच्च अदालतले खारेज गरिदिएको छ। न्यायाधीश महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले दुर्गा प्रसाईलाई थुनामुक्त गर्न माग गर्दै दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट बुधबार खारेज गरेको हो। साइबर अपराधको कसुरमा थुनामा रहेका दुर्गा प्रसाईलाई गैरकानुनी रूपमा थुनामा राखेको भन्न नमिल्ने भन्दै सर्वोच्चले रिट खारेज गरिदिएको हो। जिल्ला अदालतको अनुमति लिएर प्रहरीले उनलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। साइबर अपराधको कसुरमा पक्राउ परेपछि दुर्गा प्रसाईका छोरा निरञ्जन प्रसाईले गैरकानुनी रूपमा थुनामा राखेको दावी गर्दै गत शुक्रबार बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेको थियो। फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको र अफवाह फैलाएको आरोपमा उनलाई मङ्सिर 4 गते केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। यसैबीच उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई काठमाडौँ जिल्ला अदालतले अनुमति पनि दिएको छ। यसअघि रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको इजलासले कारण देखाउ आदेश जारी गर्दै बन्दीसहित उपस्थित गराउन आदेश जारी गरेको थियो। दर्शक महानुभावहरू, देशमा राजनीतिमा भ्रष्टाचारीहरूकै रजगज छ। दर्शक महानुभावहरू, राजनीतिलाई समाजसेवाको उपमा दिँदै कम्मल ओढेर घिउ खाने नेताहरूको प्रवृत्तिले भ्रष्ट बनाएको नेपालको राजनीतिमा उनीहरूकै रजगजले निरन्तरता पाइरहेको छ। भ्रष्टाचारको अन्त्य र सुशासनको प्रतिभूति दिलाउँछौँ भन्दै नागरिकलाई झुट्टा बोल्दै आश्वासन बाँड्ने पुराना नयाँ सबै राजनीतिक दलका उच्च पदस्थहरू भ्रष्टाचारमा आफै संलग्न हुने र आफू निकटलाई संरक्षण गर्ने कार्यले निरन्तरता पाइरहेको छ। पञ्चायती शासनकालमा गरेका भ्रष्टाचारका घटनाहरू गुपचुपमै मिलाएर नागरिक स्तरसम्म आइपुग्न सक्दैनथे, तर प्रजातन्त्र हुँदै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थापनमा आइपुग्दा विभिन्न रूपमा हुने भ्रष्टाचार प्रकरणमा छताचुल्ल भएका छन्। अहिलेका शासकहरूले जति नै ढाकछोप गर्न खोजे तापनि त्यस्ता प्रकरण लामो समय टिकेका छैनन्। यद्यपि राजनीतिक शक्तिका आडमा ती प्रकरणलाई ढाकछोप गर्ने प्रवृत्तिले भने निरन्तरता पाएकै छ। किर्ते, ठगी, भ्रष्टाचार, अकुत सम्पत्ति आर्जन, तस्करी जन्य काण्डमा मुछिएका राजनीतिक उच्च पदस्थहरूलाई चोख्याउन पार्टीका सबै संरचना लाग्ने प्रवृत्तिको अन्त्य हुन नसकेको नेपालको राजनीतिक विश्लेषक डाक्टर गोविन्द पोखरेलले बताएका छन्। यस्ता काण्डमा कोही नेताहरूलाई जोगाइए पनि कतिपयले सजाय भोगेपछि राजनीतिबाटै पलायन भएका छन्। भ्रष्टाचारको काण्डमा सजाय भोगेकाहरू पुनः राजनीतिमा फर्किन सक्ने अवस्थामा नरहेको पोखरेलको भनाइ छ। दलहरूले आफ्नो सत्तामा हुँदा त्यस्ता नेताहरूलाई जोगाउन अधिकतम प्रयास गर्ने गरेका छन्। पोखरेलले भने, यसले राजनीतिलाई भ्रष्टाचारीकरणबाट मुक्ति दिन सक्दैन। भ्रष्टाचारलाई सामसुम बनाएर मिलाउनेहरू अझै राजनीतिमा सक्रिय नै देखिन्छन्, तर केही नेताहरू कानुनी कारबाहीमा परेपछि पलायन नै भइसकेको अवस्था छ। लामो समय राज्य सत्तामा रजगज गरेका पुराना राजनीतिक दलका नेताहरूले गरेको कैफियत देखाएर जनतामाझ लोकप्रिय बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पछिल्लो समय भ्रष्टाचारको परम्परालाई पछ्याएको आम टिप्पणी भइरहेको पनि बताइएको छ। यद्यपि उनलाई फसाइएको भनेर दर्शक महानुभावहरू कतिपयले बताएका छन्। दर्शकबिन, नेपालका ठूला भ्रष्टाचारहरू लाउडा काण्ड, बालुवाटार जग्गा काण्ड, यति ओम्नी काण्ड, सुन काण्ड, सरकारी किर्ते काण्ड, भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट काण्ड, सहकारी ठगी लगायत दर्जनौं काण्डमा मुछिएका व्यक्तिहरूमध्ये केही व्यक्तिहरू कानुनी कटघरामा आएका छन्। राजनीतिक विश्लेषक विष्णु पन्थीले भने, तर शक्तिमा रहन्जेल यो वा त्यो बहानामा उनीहरूका कारबाहीको दायरामा आउनुको सट्टा राजनीतिक रजगजमै रहेको भनाइरहेको छ। पछिल्लो पटक जनतामा भरम चढ्दै राजनीतिमा नयाँ शक्ति बनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि यसबाट चोखो नहुन सकेको कतिपयले बताउने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गत वर्ष मात्रै नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल राजनीतिक नेताहरू कानुनी कटघरामा आउनु परेको थियो। नेपाली नागरिकलाई भुटानी शरणार्थीको नक्कली कागजात बनाएर अमेरिका पठाउने प्रपञ्चमा करोडौं रकम उठाएको आरोपमा केही पूर्व मन्त्रीहरू टोपबहादुर रायमाझी लगायत पक्राउ परे, तर दर्शक महानुभावहरू हाई प्रोफाइल भने छुटेको देखिएको छ। विगतमा भएका भ्रष्टाचारका धेरै फाइलहरू अझै गोप्य राखिएका पनि कतिपय प्रकरणहरू बाहिरिएका छन्। दर्शक महानुभावहरू, यसैबीच मन्त्री हुँदा विभिन्न काण्डमा मुछिएका नेताहरू सत्ताकै वरिपरि छन्। कोरोनाको जोखिममा ओम्नी समूह मार्फत मेडिकल सामग्री ल्याउँदा भ्रष्टाचार गरेको आरोप लागेका एमालेका नेता वरिष्ठ उपाध्यक्ष तथा पूर्व रक्षा मन्त्री ईश्वर पोखरेललाई अनुसन्धान भएको छैन। दर्शक महानुभाव, त्यस्तै स्वास्थ्य मन्त्री हुँदा कोरोनाको जोखिम ओम्नी समूह मार्फत मेडिकल सामग्री ल्याउँदा भ्रष्टाचार गरेको आरोप लाग्ने गरेका नेता भानुभक्त ढकाल कृषि मन्त्री हुँदा मल खरिदमा भ्रष्टाचार भएको आरोप लागेकी एमाले सचिव पद्मा अर्यालमाथि पनि कानुनी कारवाही हुन सकेको छैन। दर्शक महानुभावहरू, यसैबीच यस्ता धेरै छन्। बालुवाटारको 8 आना सरकारी जग्गा छोराको नाममा बनाएका मुद्दा चलेपछि फिर्ता गरेका वर्तमान अर्थमन्त्री विष्णु पौडेल शक्तिमै रहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता यति ओम्नी सुन तस्करी टेरामक सरकारी जग्गा काण्ड समेत अख्तियारले शक्तिशाली माथिको अनुसन्धानलाई सशक्त बनाउन सकिरहेको अवस्था छैन। जनताहरू मरिरहेको अवस्थामा भ्रष्टाचारी नेताहरू यति बेला दर्शक महानुभावहरू खुल्लम खुला समेत हेरिरहेका छन्। यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।
यसको ज्वलन्त उदाहरण हो प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि गिरिबन्धु टी स्टेटको दर्शक महानुभावहरू आरोप लागेको छ, त्यसमाथि पनि छानबिन भएको छैन। तर केही दिन भएका छन् दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा अरबौं रुपियाँ लगानी लगाएको भनेर आरोप लागेको छ, त्यसमाथि पनि दर्शक महानुभावहरू छानबिन भएको छैन। यता पूर्व मन्त्री लीला बल्लभ अधिकारीको वाट्सएप लगायत उनी मानव तस्कर गरेको पुष्टि हुँदाहुँदै पनि नक्कली कागजात आदान प्रदान गरेको हुँदाहुँदै पनि उनलाई शक्तिको आडमा छाडिएको समेत कतिपयले बताउने गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता नेकपा एमाले बाँके लुम्बिनी प्रदेशसभा सदस्य दुर्गा चौधरीलाई पार्टीबाट निलम्बन गरेको छ। अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेललाई गाली गरेपछि निलम्बनमा नेकपा एमालेका सांसद परेका हुन्। एमाले नेता तथा सांसद चौधरीले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेललाई सामाजिक सञ्जालमा गाली गलौज गरेपछि पार्टीको जिम्मेवारीबाट निलम्बित गरिएको हो। एमाले बाँकेका अध्यक्ष निरक गुरुङले अध्यक्ष, महासचिव र पार्टीका सबै नेतालाई सामाजिक सञ्जालमा गाली गरेको हुनाले पार्टीको विधान बमोजिम चौधरीलाई निलम्बन गरिएको जानकारी दिएका हुन्। चौधरी एमाले पूर्व प्रदेश उपसचिव तथा बाँके क्षेत्र नम्बर 1 खबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। दर्शक पनि यसैबीच यता मुलुकमा झुटको खेती गर्नेको कमी नभएको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै पनि मुलुकमा झुटको खेती गर्नेहरूको कमी नभएको टिप्पणी गरेका छन्। 72 साल यता एमाले नेतृत्वको सरकारले तीव्र गतिका साथ सुशासन र समृद्धिको बाटोमा मुलुकलाई अगाडि बढाएको उनले दावी गरेका छन्। लाज शरम नभएका बेइमान र झुटको खेती गर्नेहरूले भरम छर्ने गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर रहेको हो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले 2072 साल यता एमाले उधुम काम गरेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले 72 साल यताको अवधि भनेको तीव्र गतिका साथ देशलाई विकासको बाटोमा अगाडि बढाउन खोजिएको सुशासन भएको बताएका छन्। यसैबीच एमालेलाई समाप्त पार्ने षड्यन्त्र गरिरहेको पनि उनले बताएका छन्। दर्शकबिन यसैबीच यता मानव तस्करीमा मुछिएका कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई शक्तिको आड़मा उन्मुक्ति दिएपछि यति बेला सरकारको चौतर्फी आलोचना भएको छ। अधिकारी सहित 12 जना विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरीको रायमा सत्ताकै कैँची लागेको छ। पीडित सहित 11 जना विरुद्ध मात्रै मुद्दा चलेको छ भने पूर्व मन्त्री लीला बल्लभ अधिकारीले अनुसन्धानमा सघाएको विषयलाई आधार बनाएर सरकारी वकिल कार्यालयमा मुद्दा नचलाउने निर्णय भएपछि दर्शक महानुभावहरू सरकारको चौतर्फी रूपमा आलोचना भएको छ। भ्रष्टाचारीहरूलाई बचाएको भन्ने आरोप लागिरहेको अवस्थामा यस्तो गरिएको हो। पूर्व मन्त्री लीला बल्लभ अधिकारीको वाट्सएपबाट नक्कली कागजात आदान प्रदान भएको ठहर हुँदा पनि दर्शक महानुभावहरू सरकारले उनलाई बचाएर राखेको बताइएको छ। पूर्व मन्त्री लीला बल्लभ अधिकारीले हाल फरार अभियुक्त रहेका योगराज गौतमलाई वाट्सएपबाट जापान जाने युवाको नक्कली परिचय पत्र पठाए पनि उनी विरुद्ध मुद्दा चलाउने आधार सरकारी वकिलको कार्यालयले नदेखेपछि दर्शक महानुभावहरू चर्को आलोचना पनि भएको छ। दर्शकबिन यसैबीच यता बालेनसँग सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले तुच्छ शब्दमा आक्रोश पोखेका छन्। सरकार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई महाराजाको संज्ञा दिएका छन्। गत शुक्रबार सत्तारूढ दल नेकपा एमाले काठमाडौँको दरबार मार्गमा गरेको जागरण सभाका क्रममा फोहोर गरेको भन्दै महानगरपालिकाले एमालेलाई 1 लाख रुपियाँ जरिमाना तिर्नुपर्ने पत्र पठाएपछि नेकपा एमाले अहिलेसम्म जरिमाना तिरेको छैन। नेकपा एमाले महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले बालेन नेकपा एमाले विरुद्ध परेको रहेको दावी गरेको छ। दावी गरिरहेको बेला एमाले उपमहासचिव समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले यही विषयमा बालेनप्रति आक्रोश पोखेका छन्। कान्तिपुर टेलिभिजनको एक अन्तर्वार्ता कार्यक्रममा सरकारका प्रवक्ता समेत रहेका गुरुङले एमालेलाई जरिवाना तिराउने अधिकार बालेनलाई नरहेको बताएका छन्। त्यो कहाँको अधिकार, त्यसले कहाँको अधिकार पायो? नेकपा एमालेलाई 1 लाख जरिमाना तिर भन्ने उनले आक्रोश हुँदै भने काठमाडौँको मेयरले त्यसो भन्न पाउँछ उनले भनेका छन्। त्यो कहाँको महाराजा पो भएछ भनेर आक्रोश पोखेका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई हातकाडी लगाउन र कम्बोडिया काण्ड छानबिनका लागि संसदीय समिति बनाउन राप्रपाले माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले कम्बोडिया काण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हातकडी लगाउन माग गरेका छन्।